यसरी लिपेर हैन बनाउनु भएको रहेछ पहिला, यही पनि भत्किएछ।
गर्नको लागि सबैजना लागिसक्नु भएको छ।
हेलो दर्शक नमस्ते, सम्पूर्ण साथीहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु र अहिले म गुल्मीको झिरबासमा मसिनी आमाको घरमा आइपुगेको छु र मसँगै मोहन बस्नेत हुनुहुन्छ, बाबुराम पाण्डे, सुमन पन्थी हुनुहुन्छ। आज हामी आमाको घरमा आएका छौँ केही दिनपछि फेरि, र अब चाहिँ आमाको घर छिट्टै बन्ने भनेर हामी चाहिँ तपाईँहरूलाई खबर पनि सुनाउन चाहन्छौँ, किनभने अब हामी घर बनाउने तर्खरमा जुटिसकेका छौँ र ढुङ्गाहरू 2-3 दिन भयो ढुङ्गाहरू जम्मा गर्न भनेको थियौँ, कति भएको छ त्यो पनि हामी देखाउनेछौँ तपाईँलाई। र अहिले हामी मसिनी आमाको घरमा आइपुगेका छौँ। आमाले के गर्नुभएको छ म तपाईँहरूलाई देखाउनेछु है त। लागौँ आमाको घरतर्फ है त। ल है, खै त आमा
म्युजिकको तालमा
कता हुनुहुन्छ आमा? आमा के छ के गर्नुभएको?
हजुर, यहाँ
के गर्नु थाल्नुभयो र?
चिया पकाउने।
ए छोराहरू आउँछन् भनेर पहिल्यै चिया बसालेर बस्नु भएको त तपाईँ त।
चिया खानु पऱ्यो।
के को औषधि हो यो?
यो टाउको दुखेको
किन दुख्यो त आज टाउको फेरि? चिसाले होला आमा।
हिसाबले होला कि टोपी धोइछु।
अरू ठिक छ? धुवाँ भित्रै गयो कि रे आमा, बाहिर गएन त?
नै
के भयो चुलोको?
त्यो उ गर्नुहुन्छ क्या बुझिएछ फुलमा।
बुझ्यो होला। अनि छोराहरू आज नि आए?
हजुर,
छोराहरू आए के रे?
आउनु पऱ्यो फेरि छोरा आउनुहुन्छ कि भन्ने
लगाइरहेको थियो।
आस थियो।
ल आमाको घरमा आइयो र अब यो घर चाहिँ हामी देख्न पाउने छैनौँ केही दिन पछाडि होइन। र त्योभन्दा पहिला एकचोटि राम्ररी सर यो घर देखाउनु मन लाग्यो कि मलाई। यतातिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चुहेको यता यस्तो छ छाप तपाईँ देख्नुहुन्छ होइन, यसरी चुहिरहेछ। अनि आमाको यो घर यतातिर भुक्क निस्किया छ सुमनजीको पछाडि, यहाँनिर यसरी निस्किया छ। यो उताबाट गाह्रो छोडेर बाहिर निस्किया छ।
एकदम यो असाध्यै पुरानो पनि रहेछ नि त,
एकदमै धेरै पुरानो रहेछ यो गाईगोठ रहेछ कि,
पहिलाको गाई गोठ भनेपछि यो माथि त्यति धेरै लोड भएको भए पहिले जान्थ्यो, त्यति लोड छैन पहिला होइन, त्यही भएर असाध्यै पुरानो छ।
हेर्नु न। त्यही भएर अडिरहेको रहेछ।
अब यो घर चाहिँ हामी केही दिन मात्र देख्न पाउनेछौँ।
हजुर यता हेर्नु न, हो फेरि आमाको हेर्नु न, यस्तो घर छ र पनि माउरीले कति माया गरेको है, यहाँ आएर माउरी बसेको रहेछ। अनि चाहिँ यतातिर यस्तो छ आमाको कोठी। यो कोठी पनि अब रहन्न है केही दिन पछाडि, पुरै भत्किएर यस्तो छ होइन। अब नयाँ घर बन्दैछ आमाको। कोठी त हेर्नुभयो नि सुमन सर, कोठी हेर्नुभयो कि नै?
हजुर, आमा कोठी हो,
हेर्नु न, यताबाट पो यस्तो देखिँदो रहेछ। ल हेर्नु त, यसरी आमाले यसरी लिपेर होइन बनाउनु भएको रहेछ पहिला, यही पनि भत्किएछ र अनि रहेछ, एकदमै जीर्ण हो नि।
एकदम जीर्ण अवस्था, केही समय मात्र
अब केही दिनपछि यो चाहिँ गयो ल।
त्यसपछि चाहिँ यो घर नयाँ बन्ने।
र नयाँ बन्ने छ घर एउटा चिटिक्कको होइन। त्यसमा जति साथीले सहयोग गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। चिया खाने?
खाने
ल ल्याउनुहोस्। आमाले चिया बनाउनु भयो, मैले चिया वितरण गरेर आउँछु।
म पोलेको खानु है,
हस् ल चिया आयो, ल
हुकुमले केमा गरे हेर।
लिनुहोस्।
धेरै खानु भयो।
कस्तो छ आमाले पकाएको चिया खानु न, पहिलोचोटि हो?
आमाले पकाएको चिया। होइन, दुईचोटि भइसक्यो।
हो मोहन सर, पहिला नि खाइयो कि होइन?
म चिया खानु, म चिया खान्न।
नखाने? आमाले दुःख गर्नु के गरौँ त,
खाने खानु पर्छ।
ठिक छ, खानु होइन, मैले अलि सन्चो भएन, ग्यास्ट्रिक भयो क्या, त्यही भएर।
यो कल थपेर खान्छु त। ला ला अब बर्बाद भएन यहाँ थोरै उयसमा त्यो भन्दा नि थोरै।
कति खान्छु कि मैले। थोरै खान्छु त्यसो भए। कति कति मिठो छ चिया।
अब यो रहेको सुमन सरलाई सबै
आमाले पकाएको चिया,
छोराहरूले खासै चिया खान्नन् आमा, सुन्नुभयो?
मसिनी आमाले पकाएको चिया।
छोराहरूले खासै चिया खान्नन्, बनाए नि थोरै थोरै बनाउनु होला अबदेखि।
तपाईँलाई कागज ल्याएर आएको छु राज सर।
ए अँ ल thank you sir. ल फोर्नु न, च्याट्ट फोर्नु न।
अब यसको लागि आमा चक्कु कहाँ छ? म ल्याइदिएर आउँछु चक्कुभित्र।
तपाईँ चिया लिनु न।
अनि कस्तो हो अरे भने यो आफ्नै हातले निचार्नुपर्छ अरे, मैले छोपिदिन्छु
अँ ए मलाई हो।
तल छ नि तल।
ए आफ्नै हातले निचर्ने हो?
हजुरले। जहिले पनि होइन, यो के हुन्छ नि कहिलेकाहीँ
खास के हो भन्नु न, यसको अर्थ चाहियो मलाई। ए
हात फोहोर हुन्छ आफ्नो होइन।
फोहोर हुनुहुन्छ, आफ्नो हात आफ्नै हुन्छ, जे भए पनि सफा लाग्छ है।
त्यो त है।
सही हो।
अब यो राम्रो ल बाबुराम दाइलाई
पैसै लिन बिर्सेछु यार।
चिया चिया हेर्नु न हजुरलाई।
चिया मैले खानु अहिले भर्खर त्यही तल हजुरले खुवाउनु भएको थियो त।
आई
यसो 2000 यसो गर, त्यो
खानु खानु
भयो दाइले खानु।
ओभरल्याप गर्छ बोल्दाखेरि।
हजुरले आमालाई कहाँ कम खाएको नि आमा, यो कहाँ त्यति खाएर हुन्छ त आमा?
होइन 2000 दिएको अलिक नाप्नु पऱ्यो
ल मजाले खानु,
भ
सहन्छ नि गुलियोले आमालाई।
सबैलाई थपिदिने मेरो काम है। बरु कागती
अरू बेला कालो चिया जति पनि
हामी चिया खाएर ढुङ्गा निकाल्ने ठाउँमा जाँदैछौँ होइन।
कागती खाने भए टिपेर झोला राखेको नखाएको।
पर्दैन।
ल आमा, घर बनाउनलाई ढुङ्गा निस्किँदैछ के अरे होइन, हामी यसो त्यहाँ पुगेर आउँछौँ है।
हजुर हुन्छ
अब छिट्टो छरितो हुँदैछ काम चाहिँ, अझ होस् काठ पनि एक दुई दिनमा हुन्छ होला। ल हामी यसो पर पुगेर आउँछौँ है आमा।
हुन्छ हुन्छ।
ल ल हामी चाहिँ अब मसिनी आमाको घर बनाउनको लागि चाहिँ ढुङ्गाहरू कति भएको छ के छ हामी त्यहाँ जाँदैछौँ। हाम्रो सरहरू सुमन सर अनि बाबुराम सर, ल जम्मा आउनुहोस् सरजी। ल
कति पर्छ तिमीले? यहीँ उभियो क्या माथि आऊ।
अहिले चाहिँ हामी मसिनी आमाको घर बनाउनलाई चाहिँ ढुङ्गा निकाल्दै गरेको ठाउँमा आइपुगेका छौँ। र यतातिरै यसरी ढुङ्गाहरू माथिबाट झारेर यहाँ जम्मा गरिरहेको छ, यहाँबाट ट्र्याक्टरमा लगेर माथि पुग्ने हो। र अब यहाँनिर हेर्नु यसरी झार्ने आइडिया पनि खतरा छ, हामी अहिले हेर्नेछौँ होइन, अनौठो होइन।
एकदम अनौठो लाग्यो,
ढुङ्गा पनि राम्रो रहेछ क्या,
अनि चाहिँ बलियो
बलियो ढुङ्गा
फलामे ढुङ्गा रहेछ क्या
खालको ढुङ्गा रहेछ, ठिक छ, यतिको ढुङ्गा चाहिँ चाहिन्छ। आमाको घर बलियो नै बन्ने भयो होइन त।
एकदम।
ढुङ्गा माथिबाट त्यत्तिकै त आउनु होला है दाइ, फाले पार आउने न त्यत्तिकै आउनु।
आउनु आउनु। होइन, फाल्ने ठाउँमा फालिदियो पहिला दिन, त्यसपछि
अँ
केमा ल्याउने
टिनको पातामा त्यो, त्यसपछि त हामीले त दिनभरिमा थोरै चाहिँ भएको।
औ माथि काम हुँदैछ। ए यहाँनिर घना जङ्गल रहेछ।
भन सर।
अँ ल आउनुहोस् ल।
ल हिँड्नु समय।
अब ढुङ्गाको काम चाहिँ धमाधम भइरहेछ। अनि चाहिँ अब एक दुई दिन पछाडि काठ पनि यतैतिर कतै होइन, ठुलै छ जङ्गल, यतिबाट निस्किन्छ। र यो ढुङ्गा अनि काठहरूको लागि चाहिँ ओडाले चाहिँ हामी छौँ है भन्नुभएको छ ओडाबाट हाम्रो विष्णु गौतम सर होइन, गुल्मी दरबार गाउँपालिकाको जुबुङबाट। अनि चाहिँ हामी अब छिट्टै मसिनी आमाको घर बन्दैछ होइन। र यहाँबाट ढुङ्गा उ तलसम्म पुर्याउनको लागि चाहिँ टिनको जुगाड गरिरहेछ। अनि यहाँ चिया चिया खानको लागि अब बालेर चिया पिउनु भयो? ए पिउनु, नमस्ते हजुर, चिया पिउनु भयो। अहिले चाहिँ एक्लै हुनुहुन्छ यहाँ?
अहिले त एक्लै छु।
कहाँ फोर्नु भयो त खै भित्तो? ए त्यही यतै फोर्नु भयो।
यिनी झरेका ढुङ्गा,
हजुर हजुर,
यिनी
रहेछ ढुङ्गा त जति रहेछ है।
ढुङ्गा त बेसिन्छ,
ए ढुङ्गा राम्रो रहेछ।
ढुङ्गा त ठिक छ।
त्यही त, यो कहाँबाट आएर बसेको ढुङ्गा रहेछ यति धेरै?
उताबाट फालेका ढुङ्गा हुन्, पहिला खेत बिराउँदा लायो होला नि।
ए
यिनी यहीँ त थुप्रो छ ढुङ्गा,
अँ त्यही त, अब कति जति गयो होला त नि तल हजुरको अनुमानमा?
कति होला,
3 ट्र्याक्टर
तिन चार त होला ट्र्याक्टर होला।
छ होला। अँ यहाँनिर कति छ? एक ट्र्याक्टर?
एक ट्र्याक्टर हुन हुन लाग्यो।
अँ त्यही त, काठहरू पनि निकाल्ने यतिबाट त होला।
खै कता कता आडा हो अब।
अब सामुदायिक वन हो कि होइन र? ल ठिक छ, अब यहाँ ढुङ्गा झार्नुपर्छ एकछिनमा, हामीले यहाँ ढुङ्गा झार्छौँ।
हामी चाहिँ यो जङ्गलको बिचमा आएर ढुङ्गा निकालेको देख्छौँ तपाईँहरूलाई। करिब 2-3 किलोमिटर आमाको घरबाट 2-3 किलोमिटर टाढा रहेको छ यो ढुङ्गा निकाल्ने ठाउँ। यहाँ ल हेर्नुहोस् खाना।
ढुङ्गा बोक्ने तरिका यस्तो छ।
हामी यतालाई यो तर डेन्जर रहेछ होइन, तर यस्तो तान्न त रिक्स हुन्छ त लाग्छ त।
ढुङ्गा आफैतिर आउँछ कि भने जस्तो है। आयो है आयो, यसरी चाहिँ आयो है आयो।
हाम्रो राजेश सरले चाहिँ मसिनी आमाको घर बनाउन ढुङ्गाको चाहिँ लाँदै हुनुहुन्छ ओह्रालोमा। ल ल बुवा राख्नु, बुवा ल राम्रो गर्दै ल दुईजना लानुहोस्।
यो त बिहानै बिहानै गर्ने खालको काम रहेछ, एक्सर्साइज पनि हुने होइन।
बिहानै गर्ने काम रहेछ है।
ल हुन्छ बुवा, जोगिएर काम गर्नु होला है।
हजुर होइन, जोगिन त पऱ्यो नि सर।
अलिकति रिक्स छ ढुङ्गा ओसार्दा होइन, हामी फेरि आउँछौँ।
हजुर लालु तल जा।
ल ल है त बुवा, ल हामी फेरि आउँछौँ, अहिले हामी फेरि आउँछौँ।
ल हजुर हजुर, ल छिटो छिटो आउनु गर्नु, छिटो छिटो आउनु होला।
ल ल जोगिएर गर्नुहोस् है त।
हस् हस् हस्।
ल अब हामी अहिले चाहिँ फर्किँदैछौँ अनि फेरि निस्किनेछौँ। ल बुवा, अहिले हामी जान्छौँ है, जोगिएर काम गर्नु होला, अलिकति अप्ठ्यारो छ यहाँनिर होइन।
फोन नम्बर दिने यार।
ल हामी फेरि आउँछौँ। ल ढुङ्गा यहाँ यति भएको छ, कता हो? यहाँ त
कहाँ झाडिया बस्नु?
झाडीतिर पो पर्यो त यार। बाबुराम सर, यहाँ त म त कता कता पऱ्यो नि त यहाँ झाडीतिर, ढुङ्गा निकाल्न आएको त हेर्नु त
केले जलो है। ल यतिका ढुङ्गा निकालियो आज चाहिँ हामी एकदमै दुःख गरी गरी होइन।
घना जङ्गल रहेछ कि। अनि अनि एकछिन काम गरियो,
जे होस् हामीले पनि 2 घन्टा चाहिँ ननस्टप काम गरियो नि त। पसिना त कसम बहुत आउँदो रहेछ नि, यत्र ढुङ्गा निकाल्दा कहाँ।
अनि अब फेरि अनि दुःख त बहुत हो नि है। जे होस् अब काम सुरु भयो यति भएपछि।
काम त सुरु भयो अब त मसिनी आमाको त के के हुन्छ हुन्छ।
हो त
ल हजुर
आमा घर चाहिँ बलियो बन्ने भयो, ढुङ्गा बलियो रहेछ।
हजुर, अब आजलाई जाऊँ, फेरि भेटौँला।
आज जाउँ फेरि आउँला।
ल।
ढुङ्गा निकालेर आयो आमा। हो त, हामी त 2-3 ट्र्याक्टर ढुङ्गा निकाल्यो अनि राम्रो रहेछ ढुङ्गा, घर चाहिँ बलियो बन्ने भयो आमाको। अब आमा ढुङ्गा जम्मा हुन थालेपछि त पत्याउनु भयो घर बन्ने होइन र?
पताएँ।
ल ठिक छ, अब घर छिट्टी भन्ने छ। अरू भिडियोको लागि चाहिँ फलो गर्न नबिर्सिनु होला। Thank you so much.